5 लाख धुरीबाट धुरिलोहरू मान्छे निस्किन्छ। कति बेर टिक्छन् यिनीहरू? 72 घन्टा कि 48 घन्टा कि 48 घन्टा?
प्रधानमन्त्री केपी शर्मा ओलीले राजा र प्रचण्डको घाँटी जोडिसकिएको कुरा र गणतन्त्रलाई खतरामा पुर्याउने बाटो प्रचण्डले गर्दैछन् र
होइन, प्रधानमन्त्री भयो भन्दैमा प्रधानमन्त्री भएको मान्छेको श्रीमान श्रीमती हुँदैनन्, गोप्य सम्बन्ध हुँदैन। न सेरा दरबार चोखो चिज हो, न गिरिबन्धु ओली चोखो चिज हो। प्रतिशोध नभएदेखि त तपाईँको आज काठमाडौँमा जुन मुद्दा दर्ता भयो नि त, पूर्वपक्षमा थुनामा राख्न नपर्ने भन्ने निर्णय आयो भने, न्यायाधीशबाट आदेश आयो भने उतिखेरै काठमाडौँ ल्याउनलाई आजै दर्ता गरे। त्यो बुटौला पनि गरे भए हुन्थ्यो नि त, आजै चितौना पनि गरे भए हुन्थ्यो नि। राज संस्था नेपालमा फर्किने वातावरण
होइन, प्रचण्डले राज संस्थातिर ढल्किनु अहिले स्वाभाविक मानिन्छ?
एकदम।
उनको शक्ति क्षीण भइरहेको अवस्थामा भनिदिनुहोस् त, दरबारभित्र छिर्नु प्रचण्डको सम्बन्ध प्रचण्ड र राजाको त पहिलेदेखि हो थियो 5 बुँदेमा भन्ने त यहाँ त्यो 5 बुँदेमा के थियो?
यी सब हो, शक्ति छेडले त त्यहाँ पुऱ्याउँछ। सुन्नु सुन्नु हुन्छ, यी सबैको थियो, यिनीहरू सबैको थियो। प्रचण्डले यो देशमा अहिलेको जस्तो मूल्यवान ज्ञानेन्द्र भएको भए ज्यान गए पनि गणतन्त्र ल्याउन सक्दैन थिए। सर्वेन्द्र खनालले त एमाले छोडे आज होइन, जुन दिन नेकपा एमालेको निर्देशनमा सर्वेन्द्र खनालले चुनावको अघिल्लो दिनसम्म गरेको खर्चहरू जम्मै ढुस हुने गरी भोट एमाले सोडिमलाई हाल्ने निर्णय गर्यो, त्यही दिन सर्वेन्द्र खनालले एमाले भन्ने यो धोकेबाज पार्टी काम छैन भनेर छोड्या हो।
निरूपणजी स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब आज नेकपा एमालेको बैठकमा जुन प्रधानमन्त्री केपी शर्मा ओलीले राजा र प्रचण्डको घाँटी जोडिसकिएको कुरा र गणतन्त्रलाई खतरामा पुर्याउने बाटो प्रचण्डले गर्दैछन् र राजाले पनि यो विषयमा धेरै चहल महल गरेको कुरामा आक्रोश व्यक्त गरेका छन् ओलीले। के यो भन्छन् 4 बुँदे सहमति, 5 बुँदे सहमति, 12 बुँदेको कुरा, जनयुद्धपछिको शान्ति प्रक्रियाको कुरा, बिचमा प्रधानमन्त्री प्रचण्ड भइसकेपछि कुरा र बिचमा राजासँगको साँठगाँठका कुरा सुन्ने हो भने प्रचण्ड र राजा साँच्चै घाँटी जोड्दैछन् त भन्ने प्रश्न आउँछ र आज ओलीले फेरि उजागर गरिदिए, साँच्चै हो कि क्या हो भन्ने कुरा परिरहेछ। के हो सम्बन्ध भन्नुहोस् त प्रचण्ड र राजाको,
केही पनि होइन, यो बदनामको लागि त्यो प्रचण्डले ओलीको बदनाम गर्दै बजार बजार हिँडेका छन्।
अलिकति भन्नुहोस् त।
ओलीले आफ्नो बदनाम गर्ने मान्छेलाई कुनै न कुनै एउटा आरोप लगाएर बदनाम गर्नु छ। यतिखेर राजा आफै राजाका राज संस्था ल्याउनका निम्ति भनेर उनले वास्तवमा राजा चाहिने मान्छे वास्तवमै राजाको निम्ति आन्दोलनै गरेको दुर्गा प्रसाई जस्ता मान्छेलाई पनि पर्ख र हेर भन्ने मनस्थितिमा बसेका राजालाई ओलीले त्यो पनि प्रचण्डमाथि यो आरोप सरासर निराधार कि अन्तर्राष्ट्रिय खेल जगतबाट यिनीहरूलाई पनि त्यही व्यवस्थामा एडजस्ट गर्ने गरी राजालाई पनि ल्याइदिएर फाइदा लुट्ने गरी गरेको हुनसक्छ। त्यो भनेको यिनीहरू आफै आफै इन्डियाको चाहना अनुसारको बरु ल्याप्चे हानिदिन्छन्, अमेरिकन चाहना अनुसारको ल्याप्चे हानिदिन्छन्, त्यसमा यिनीहरू आफै बरु गर्छन्, यी मिल्न जाँदैनन्। राजासहित मिलाएर अब पश्चिमा राज्यहरूलाई अमेरिका के चीन र भारतको इन्ट्रेस्टमा पश्चिमा राष्ट्रहरूले यो देशमाथि गर्ने चलखेलका निम्ति नेपालको भूमि प्रयोग नहोस् भनेर उनीहरूलाई पन्छाउनका निम्ति त्यहाँबाट निर्देशित भएर अनि यिनीहरूमाथि खेलवाड भयो भनेदेखि त्यो एउटा भूराजनैतिक कारणले त्यो पेचिलो हुन सक्छ, त्यसको बारेमा बहसको विषय बन्न सक्छ। तर यो ओली र राजा मिल्ने, अरू दल सिद्ध्याउने होइन, प्रचण्ड मैले भने प्रचण्ड र राजा मिल्ने, ओली सक्ने, शेरबहादुर साठदाजुसँग गएर मिल्छन् भन्ने, यी सडकमा बिच बाटाबाटै उत्पादित यो बर्खाका चुरेका खोलाहरू छन् नि, चुरेबाट तल झर्ने बाढी आउने बेला मात्रै थेगिन सक्न हुने, तर बर्खा पानी थोपो नहुने खोला जस्तै यी बकमफुसे गफ हुन्।
प्रचण्ड राजा
यो बकमफुसे गफमा एउटा ओलीले थप अर्को बकमफुसे गफ हालिदियो, त्यति हो।
होइन, राजाको अहिले विभिन्न चर्चा भइरहेको छ, सम्मान एकदम सम्राटको रूपमा इन्डियामा भइरहेको सम्मान, यो बिचमा इन्डिया धेरै धाका, कोही नेताले धाएको कुरा र प्रचण्ड र राजाको कनेक्सन त योभन्दा अगाडि खेमराज सेनाले पनि यो भगेरी होटल नगरकोटमा भेट भएको भन्ने जानकारी दिनुभएको थियो अनि कनेक्सन हुन्छ छैन राजासँग प्रचण्डको?
एकदम एकदम। एउटा कुरो के छ, प्रचण्डको प्रविधि के हो त्यो हुँदैन भन्दिनँ मैले। यहाँ जनताको माहौल जता जान्छ त्यतापट्टि राखेर बोल्ने चलन छ र शक्ति केन्द्रमा बसेका मान्छेहरू शक्ति क्षीण हुन थाल्यो भने शक्तिको पछाडि लाग्छन्। पञ्चायतकालमा कम्युनिस्टको महासचिव भइसकेका केशरजङ रायमाझी हैन, उनी पनि पञ्चायत राजसभा स्थायी समितिको अध्यक्ष हुन पुगेका थिए। नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो पदा पुगिसकेको मान्छे परशुनारायण चौधरी राजसभा स्थायी समितिको सदस्य के अध्यक्ष भएर पुगिसकेका थिए। कतिपयहरू पञ्चायतभित्र छिरिएका थिए। पञ्चायत सिद्धे पछाडि पञ्चायती राजनीतिमा भएका मान्छेहरू बहुदलीय व्यवस्था आए पछाडि काङ्ग्रेस र एमालेबाट पञ्चायतमा रापंश भएका व्यक्तिहरू यतापट्टि काङ्ग्रेस र एमालेबाट सभासद पनि भएका छन्। शरद सिंह भण्डारी पञ्चायतकालको मन्त्री, अर्जुन नरसिंह केसी रापंश, गोविन्दनाथ उप्रेती पञ्चायतको सभासद अनि यो व्यवस्थाको बहुदलीय व्यवस्थाको सभासद र पञ्चायतको रापंश राष्ट्रिय पञ्चायतको सदस्य भइसकेका व्यक्तिहरू। यो ओल्टे कल्टे फेर्ने प्रवृत्ति हुन्छ। शक्ति जनताको लहर जता गयो त्यतै जानेमा प्रचण्ड शक्ति नयाँ शक्ति आर्जन गरेर नयाँ शक्तिमा स्पेस खोज्ने मान्छे, उनको नेचरै त्यही हो, आफ्नो छोड्ने अर्काको खोज्ने, त्यो नेचर भएको हुनाले सेडाइजीले भने भेट्न नगएका होइनन्। तर मलाई जहाँसम्म लाग्छ यतिखेर राज संस्था नेपालमा फर्किने वातावरण
होइन, प्रचण्डले राज संस्थातिर ढल्किनु अहिले स्वाभाविक मानिन्छ उनको शक्ति क्षीण भइरहेको अवस्थामा भनिदिनुहोस् त, दरबारभित्र छिर्नु प्रचण्डको
एकदम यी सब हो। शक्ति छेडले त त्यहाँ पुऱ्याउँछ। सुन्नु, शक्तिले त अर्कोलाई उपस्थिति नै सहन सक्दैन। जस्तो काङ्ग्रेस एमालेको शक्तिले रासोपाको उपस्थितिलाई पनि स्वीकार्न सकेन, रासोपामाथि खनियो त। शक्तिले अर्को शक्तिमाथि खनिन्छ, त्यसलाई निस्तेज गर्छ। शक्ति क्षीण भए पछाडि शक्तिमा रहेका पात्रहरूले जता शक्ति छ त्यतैपट्टि गएर टाँसिन्छन्। जस्तो गुन्डाराज गर्नेहरूले पुलिससँगको हेलमेट सबैभन्दा छिटो अगाडि बढाउँछन्। गाडी चलाउने ड्राइभरहरूले ट्राफिक प्रहरी देख्यो भनेदेखि उसलाई खाजासाजा खुवाउँदाखेरि पैसा तिर्न दिँदैन ड्राइभरले, किनभने ऊ हरेक दिन उसँग ठोकिन पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो प्रविधि ह्युमन नेचरको अन्तर्गत पर्छ, त्यो काम गर्छन्। शक्ति क्षीण भएरै हो राजा बठा जाने प्रचण्ड। राजासँगको उनको हेलमेल देखियो, अर्को पार्टीसँगको हेलमेल देखियो भनेदेखि त्यो नै हो उनको आफ्नो पार्टीभित्रको शक्ति क्षीण हुनु हो।
म्हणजे ओलीको शङ्का सही हो यो अथवा आरोप?
ओलीले सँग आरोप, यो आरोप सही होइन। यतिखेरको ओलीले लगाएको बकमपसी आरोप हो,
प्रधानमन्त्री हुनुहुन्छ म देशको, आज म केन्द्रीय कमिटीको बैठकमा मैले कुरा गरेँ
होइन। प्रधानमन्त्री हुँदैमा प्रधानमन्त्री भएको मान्छेले होइन, प्रधानमन्त्री भयो भन्दैमा प्रधानमन्त्री भएको मान्छेको श्रीमान श्रीमती हुँदैनन्, गोप्य सम्बन्ध हुँदैन।
होइन। अब सम्बन्ध प्रचण्ड र राजाको त पहिलेदेखि हो थियो 5 बुँदेमा भन्ने त यहाँ त्यो 5 बुँदेमा के थियो?
कस्तो कुरो गरे त? हुन्छ, यी सबैको थियो, यिनीहरू सबैको थियो। प्रचण्डले यो देशमा अहिलेको जस्तो मूल्यवान ज्ञानेन्द्र भएको भए ज्यान गए पनि गणतन्त्र ल्याउन सक्दैन थिए। त्यो दिन भाउ नभएको राजा भएको हुनाले मात्रै त्यो गणतन्त्र आएको हो नि त देशा। तत्कालीन अवस्थामा दरबार हत्याकाण्ड पछाडि राजा बनेका ज्ञानेन्द्रमाथि दलहरूले लगाएको आरोप र जनताले हेर्दाखेरि एउटा वंश विनाश भएर त्यस पछाडिको त्यसको विरासत लिएको व्यक्ति उसको पनि मिलीभगत छ कि भनेर जनताले त्यो दिन छोडिदिएको थियो र राजाको ले बहिर्गमन हुँदा त्यो दिन राजाको पक्षमा हुँदैन है, यो हामीहरूको यति पुरानो विरासत यसलाई पन्छाउनु हुँदैन भनेर बोल्ने मान्छे को थियो? राजा फाले भनेर रिसाउने मान्छे को थियो? राजाको पक्षमा भोट माग्ने कमल थापा पनि राजाको पक्षमा भोट मागेर जनताले राजा ल्याउँछस् भने ठिक छ भनेर भोट दिएको कमल थापाले हरेक पटकको मन्त्रीमण्डल परिवर्तनमा भाग लिएको लिए गरे हो कि होइन? लिएको लिए गरे होइन? 40 सिटले गर्ने होइन? सभासदको 601 मध्येको 40मा 40 पल्टुराममा कतिचोटि कमल थापाले कतिचोटि मन्त्री खाए, कतिचोटि? भने यो हिजोको दिन शक्तिको नाममा राजाको नाम दुरुपयोग गरेर राज्य सत्तामा पुगेका मान्छेहरू पनि छन्। राजाको स्वार्थ राखेर होइन, आम पब्लिकको हृदयमा राजाको लागि कहीँ कतै केही न केही ठाउँ देखिया हुनाले अहिले झनै 100 वटा भन्दा बढी दलका मान्छेहरू, दल अभियानहरू चाहिँ राजा ल्याउनुपर्छ, मान्छे आउँछ कि भनेर मान्छे आफूले पुग्न स्वार्थ आफ्नो शक्तिमा जानलाई। सिधा कुरा गरिदिउँ, राजा ल्याउनलाई यी कोही पनि चाहिँदैन। ज्ञानेन्द्रसँग दुईटा लाइन, दुई लाइन वाक्य, दुई लाइन। साँच्चीकै मैले यो देशको नेतृत्व गर्ने हो भनेदेखि यतिको व्यथिति चाहिँ सुन्नु पर्दैन जनताले।
हो, प्रचण्ड
यति शब्द ज्ञानेन्द्रको मुखबाट आयो भने नि काठमाडौँमा बनेपाको मान्छेले आन्दोलन आइदिनु पर्दैन। 5 लाख धुरीबाट धुरिलोहरू मान्छे निस्किन्छ। कति बेर टिक्छन् यिनीहरू? 72 घन्टा कि 48 घन्टा? सम्पत्ति र सन्तति जम्मै विदेशमा थुपारेहरू यहाँ बस्छन्। एउटा शब्दले जान्छ, त्यो हामीलाई थाहा छ।
प्रधानमन्त्रीको हैसियतमा आज राजा र प्रचण्डलाई जुन किसिमको आरोप लाउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीले, यो आवश्यकता थियो, यो समय त्यो आएको हो।
त्यो एउटा होइन, के भनिदिँदाखेरि कुन पक्षलाई चित्त बुझ्छ त्यो पक्षको भनाइ खान निम्ति मात्रै हो। त्यसबाट त्यसलाई हो क्यारे भनेर गणतन्त्रवादीहरू प्रचण्ड उता मिल्न गयो भने पछाडि प्रचण्डलाई गणतन्त्रवादीहरूले साथ छोड्छन्, त्यसलाई अप्ठ्यारो पारौँ भनेर बोलेको शब्द हो, त्यति हो। नत्र यी राजावादीहरूले जहिले पनि ओलीले दरबार अगाडि मात्रै आमसभा राख्छ, यो राजावादी हो, राजा ल्याउन निम्ति उसले जहिले पनि दरबार मात्रै अगाडि हेर्छन् भनेर आरोप लाउँछन् नि। अनि ओलीले राजा ल्याइदिन्छन् भनेर मक्ख पर्छन् राजावादीहरू। त्यस्तै गफ हुन्, प्रचण्डले राजा ल्याउँछन्, शेरबहादुरले राजा ल्याउँछ भनेर। यी शक्तिमा रहेका शक्ति क्षण नभएसम्म अर्को शक्तिलाई उदयमान हुन दिँदैनन् तिनटै, शेरचण्ड ओली शक्तिमा रहन्जेलसम्म अर्को शक्ति यिनीहरूलाई सह्य हुँदैन। यति कुरा बुझ्नुहोस्। ह्युमन नेचर पनि हो, मान्छेको प्रवृत्ति पनि हो। आफू शक्तिमा हुन्जेलसम्म आफूलाई अर्को शक्ति त्यहाँ आएको उसले देख्दैन। घरमा आफ्ना हातमा भएको ताल साँचो त घरमा बुहारी आए अथवा जेठानी आयो भनेदेखि दिनु पर्दाखेरि 15 दिन कार्यवाहक घर चलाउने मान्छेले साँचो दिने बेला त भारी मनले फिर्ता गर्छ। बाबामा तीर्थ गए, फर्केर आउँदाखेरि बुहारीले साँचो सासूलाई फिर्ता गर्नु पर्यो भनेदेखि त्यसको मना कटक्क काटिन्छ। एक महिना बाबामा तीर्थ गएका बेला सासूको हातमा फेरि घरको ढुकुटीको साँचो दिनु पर्यो भने मन काटिन्छ भने यिनीहरू शक्ति, राज्य सत्ता र शक्ति भनेको क्रूर हुन्छ। यसले कहिले पनि शक्तिमा भएको मान्छेलाई, प्रधानमन्त्री पदमा पुगिसकेका मान्छेले विधिवत रूपमा 10 वर्ष कार्यकाल प्रधानमन्त्रीको खाएर बालुवाटार आनन्दले 10 वर्षको कार्यकाल पुऱ्याएर कानुन त विदावादी हुने भए पनि त्यो दिन भकानिएर मात्रै बाहिर निस्किन्छ। बालुवाटारबाट निस्किँदा दिन भकानिएर मात्रै बाहिर निस्किन्छ। किसुनजी जतिको मान्छे सन्त काहीँ केही नचाहिने सुराई छातालाई त राति निन्द्रा लागेन भनेर भने अब खेमरा सेनाइले बाउ बालुवाटारबाट छोडेर आएको दिन या त राति त निन्द्रा लागेन नि बाउ भनेर भन्नुभयो किसुनजीले भनेर खेमरा सेनाई भन्दैछन्। किसुनजी जस्तो मान्छेलाई जो सम्पूर्ण त्याग, सम्पूर्ण जो हुआ अच्छा हो रहा है, जे भइरहेको छ एकदम राम्रो भइरहेको छ भनेर गीतालाई सार मानेर दौडेका मान्छे किसनजी जस्ता मान्छे गीताको वाक्य कण्ठ होइन, गीताको वाक्यमा भन्या कुरो कण्ठ तरिकाले प्रयोग गर्ने मान्छेलाई भकानो फुट्यो भनेदेखि यिनलाई भकानो फुट्दैन। त्यसकारण अहिले ओली र देउबा त्यो प्रचण्डले एकले अर्कालाई आरोप लगाएको, यिनीहरूले भ्रष्टाचारमा आरोप लगाएको चाहिँ बिना आधार लगाएका छैनन्, आधारसहित लगाइरहेछन्, त्यो विश्वास गर्दा हुन्छ। अन्य आरोप लगायो भनेदेखि यिनीहरूको कपोल कल्पित आरोप हो। यो देश ए यी कथा छ नि, यी कथा बनाउने मान्छेहरूले जस्तो लक्ष्मीप्रसाद देवकोटाले मुना र मदन भनेर कथा एउटा काव्य लेख्नुभयो, कविता सहितको झ्याउरे होइन।
तर सेरा दरबार गिरिबन्धु सारा कुरा त आएकै छ नि, होइन?
अब मुना र मदन लेखे पछाडि त्यो जसले पढ्यो नि त्यो मान्छे भकानिएर रुन्छ हो। सागर सिस्नो खाएको बेस आनन्दी मनले, मदनले न मदन पैसा कमाउन खासा गएको, न मदनले दुःख पाएको, न छेत्रीको छोरो तो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। क्या मजाले राख्यो त्यहाँ। त्यो मदन कसको छोरो, कसको दाइ, मुना कसकी छोरी छ त्यो कथा भेट्नुहुन्छ। कसैको बाउ पनि नभएको, छोरो पनि नभएको, छोरी पनि नभएको चिज त्यसले दुःख चाहिँ कसरी पायो?
तर सेरा दरबार गिरिबन्धु त भेटिएको छ नि त अहिले, बुझ्नु भएन?
कसको छ सेरा दरबार आउने?
सेरा दरबारको प्रकरण त अनि प्रचण्डले भनिसके त म दोषी भए कारवाही हाल जेल हाल भन्दाखेरि मुन्टो लिन परिस्थिति किन सरकारले किन समाउनु
सुन्नु, त्यो त कस्तो कुरो गर्यो नि, कस्तो कुरो गर्यो, कस्तो कुरो गरे, कस्तो कुरो गरे तपाईँलाई? सेरा दरबारको यथार्थ भनेको सेरा दरबार प्रचण्डको छोरो प्रकाश दाहालसहित मिलीभगतमा त्यो बेला खाएको, त्यसमा प्रचण्ड सत्तामा भएको बेला सदुपयोग गरेको, कृषि मन्त्री हरिबोल गजुरेल हुँदाखेरि लिएर गएर त्यहाँ 45 लाखको बोरिङ हालिदिएको, डिप बोरिङ खानेपानीको लागि, त्यो सबै गरे।
त्यो बेला भएको
प्रकाश दाहाल मरे पछाडि त्यो सम्पत्ति कसको भयो? एकलौटी पार्यो श्रेष्ठले। श्रेष्ठले त्यो सम्पत्ति माओवादीलाई फिर्ता नदिन निम्ति एमालेमा शरण लिन गयो। प्रचण्डले त्यो माओवादी कार्यकालमा माओवादीले जति जनताको सम्पत्ति लुट्यो त्योभन्दा बढी माओवादीलाई लुट्ने मान्छे रहेछ। मिनबहादुरले लुट्यो, एमालेको शरणमा पुग्यो। ओ लाल दरबार लुट्यो, अहिले एमालेको शरणमा छ अरे। अब कुन दिनदेखि एमालेलाई फेरि त्यसले 5 रोपनी दान दिन्छ, जिल्ला कार्यालय नुवाकोट बनाउनलाई, अनिखेर त्यस पछाडि ओलीले जिन्दाबाद भन्छन्, सिद्धियो काम।
त्यसैमा अड्किन्छ कुरो।
अब कस्तो कुरो छ त अरू के त? नत्र मिलिया खाइदिया खाइदिए त खाए त, अदालतबाटै पास गराएर लिएर आएर दान दिया त दान दिन नपाउनु छ र भन्न थाले। दान दिएको दान पनि लिनलाई अप्ठ्यारो पर्छ र बन्दे मेरो लागि ल्याए, व्यक्तिगत रूपमा ल्यायो र संस्थागत रूपमा पार्टी एउटा देशको सिद्धि होइन। मिनेले खानु खाइहाल्यो, लानु लगिहाल्यो। यी सबै न सेरा दरबार चोखो चिज हो, न गिरिबन्धु ओली चोखो चिज हो, न यो मिनबहादुर गुरुङ चोखो चिज हो। यथार्थ त्यही हो। मिनबहादुर गुरुङले बिजनेस गरे हो, बिजनेसको नाफामा होइन नगदमा दिनुभन्दा जेन्सी घुस दिँदाखेरि राम्रो भनेर जेन्सीमा घुस दिया हो। त्यो जेन्सी घुस एमाले लिया हो, होइन घुस लिया हो जनता साँची राखेर खुलेआम होइन त्यो लिया हो। त्यो पनि काण्ड त्यही हो। माओवादीले त्यहाँ होइन भनेर पन्छिनु पर्दै पर्दैन। प्रचण्डसँगको साँठगाँठ नभएको र त्यो पहुँचमा नपुग्या भएदेखि नुवाकोटको 163 रोपनी जग्गा पाउँदैन। त्यही गाउँ बसेका मान्छेले, त्यही बसेका मान्छेले खोसेर खनाएर पिँडालु रोपेर खान पाएन, बाँझो छोड्यो। यहाँबाट दर्ता गर्ने मान्छेले चाहिँ पाउने घर बनाइसकेका छ। अनि स्थलगत रूपमा जाँदाखेरि त्यहाँका मान्छेहरूलाई कस्तो कुरा गरेका छ, कतिसम्मको अनर्गल त सीता दाहाल बस्ने भनेर राख्या, सीता दाहालको बिरामी भएर मरे पछाडि त यो कामै रोकियो, अहिलेसम्म घर फिनिसिङ भएको छैन। राधे राधेको विष्णु बनेको घर जस्तो फिनिसिङ नगरिराखेको छ। कुरो यति हो, प्रकाश दाहालको दुबईको 41 अरब प्रकाण्डले भन्या पनि दुबई सरकारले मरेको दिन खाइदियो। मिनबहादुर पनि पन्छ्यो, श्रेष्ठ पनि पन्छ्या रहेछ। जति प्रचण्डको माओवादीले जनतालाई लुट्यो त्योभन्दा यिनीहरूले एकमुष्ट बनाएको दशौँ गुणा बढी यिनका पार्टीका मान्छेहरूले लुटेछन्। जसले लुट्यो त्यसले पार्टी छुट्यो, पार्टीबाट छुट्यो, जो लुट्यो त्यो पार्टीबाट छुट्यो। माओवादीमा
एमालेमा छोडाइँदैछ।
एमाले त आफ्नो पार्टीकोमा भाग राख्नुपर्छ, अंशियार बनाएर राख्ने हो नि त।
सर्वेन्द्र खनालले आज छोडे नि त, उनीहरू दुई दुईवटा टिकट पाएका थिए, मजाले एमाले पाएका
सर्वेन्द्र खनाल भनेको चाहिँ सर्वेन्द्र खनाल भने एमाले होइनन्।
थिए नि, उनीहरू भनेको होइन, जितेका भए सांसद हुन्थे नि।
तपाईँले बुझ्नु भएन। जितिया हुनाले नवराज टिक्यो, न नवराज सिलवाल का एमाले हो न सर्वेन्द्र खनाल। यिनीहरू कम्युनिस्ट विचारधाराका मान्छे होइनन्। यी दुइटै काङ्ग्रेससँग नजिक अथवा डेमोक्रेट बढीमा विश्वास राख्ने मान्छे। सिलवाललाई विमलेन्द्र निधिले नियुक्ति गरेको आइजिबी, विमलेन्द्र निधिसँगको इन्ट्रेस्ट पुरा गरिदिएर सिलवाल आइजिबी भएको। त्योभन्दा बढी दिन जयबहादुर चन्द आएको कारणले शेरबहादुरले ठाडो हस्तक्षेप गरेर सिलवाललाई निकालिदिए हो। सिलवालले विमलेन्द्र निधिलाई को भएको कारोबार रापसाप गरे हुनाले अनि रन्थनिएर हिँड्या बेला एमाले पक्रेर टिकट दिए, जितिया हुनाले एमालेमा टिक्या सिलवाल। सर्वेन्द्र खनालले त एमाले छोडे आज होइन, जुन दिन नेकपा एमालेको निर्देशनमा सर्वेन्द्र खनालले चुनावको अघिल्लो दिनसम्म गरेको खर्चहरू जम्मै ढुस हुने गरी भोट एमाले स्वर्णिमलाई हाल्ने निर्णय गर्यो, त्यही दिन सर्वेन्द्र खनालले एमाले भन्ने यो धोकेबाज पार्टी काम छैन भनेर छोड्या हो। हिजो त आज त फुक्का पत्र ल्याए मात्रै हो। उनले एमाले छोडिदिएको। आइजिबी हुँदाखेरि गुल्लाको तीनजना थिए प्रतिस्पर्धीमा, हाम्रो पार्टीलाई सपोर्ट गर्छस् भने तँलाई आइजिबी बनाउँछु भने त हो नि। आइजिबी बनाइदिए बापत उनले ऋण खाएको थियो, इमान्दार रहेछन् सर्वेन्द्र खनाल, एमालेको ऋण तिर्दे, दुईचोटि चुनाव लड्दे, अलिअलि भएको तलब सलब पेन्सन सेन्सनको उपदान सुपदान लिएर आएको पैसाले चुनाव लडे होइन, त्यो चुनावमा खर्च गरे। उनले जे जसरी कमाएका थिए, के कसरी कमाएका थिए त्यो जम्मै कुरा नराखौँ, त्यो उनले कमाएको पैसा खर्च गराए। जुन दिन त्यो सर्वेन्द्र खनाललाई चुनावमा लडाएर होइन एमाले भोट स्वर्णिमलाई हाल्ने निर्णय गर्यो, त्यो दिनबाट सर्वेन्द्र खनालले एमाले छोडिदिइसकेका हुन्। त्यो दिन उनले साउब्या जम्मै बुझाइसकेका थिए एमाले ऋण चुक्ता भएको। आज त उनले मालपोत कार्यालय गएर फुक्का लिया हुन्, एमालेबाट फुकुवा चिठी लिएर आफ्नो जग्गा क्लियर पूर्जा बोकेर हिँड्या हुन्।
यो दिने आवश्यकता थियो उनलाई, आवश्यकता थियो।
थियो उनीहरू त अहिले आजभन्दा अगाडि नै सङ्गठनको लागि अलिकति तयार गरौँ भनेर सामाजिक सञ्जालमा यताउति गरेर उनी हिँडिसकेका मान्छे हुन्। नेकपा एमालेसँगको कारवाही गर्ला के गर्ला भन्ने एमालेको वास्ता गरेर हिँडेका मान्छे होइनन्। उनीलाई उनी कम्युनिस्ट नेचरका मान्छे पनि होइनन्, चाहे सिलवाल चाहे सर्वेन्द्र।
तर हो, एमालेकै कुरा गर्दा नि आज ओलीको कुरा पनि त्यो सँगसँगै छँदैछ, केन्द्रीय कमिटीमा भएको कुरा, प्रतिवेदनमा भएको कुरा, यो बिचमा विद्या इन्ट्री हुनेले एमाले खेल नयाँ सुरु हुने लागेको हो त भन्ने प्रश्न छ।
एमालेमा खेल हुन लागेको छ। एमालेलाई ओलीले राज्यलाई जति बदनाम गराएको हो, एमाले भित्र त्योभन्दा ठुलो भुइँचालो चलाएर राखेको छ। एमाले भित्र यति ठुलो तानाशाह प्रविधि हाबी भइसकेको छ, ओलीले आफूलाई सर्वे सर्वा सम्झेर खपि नसक्नु भएर खप्न नसक्ने होइन, त्यो बाध्यात्मक समर्थनमा रहने मान्छेहरूको सङ्ख्या प्रचुर मात्रामा एमालेमा बढेको छ। त्यसकारण ओलीलाई विकल्प दिनका निम्ति तल्लो दर्जाका नेताहरूमा लै फाल्न सक्ने अवस्था रहेन। अब म गर्छु नि त भनेर गुट सिर्जना गर भनेदेखि सबैको नाम भीम रावल, जसले पूर्ति गर्छ त्यसको नाम भीम रावल। गोकुल बास्कोटाले भोलि गएर ओलीका विरुद्ध बोल्यो भनेदेखि गोकुल बास्कोटा होइन गोकुल रावल,
त्यो हुन्छ।
त्यो हुन्छ गोकुल रावल। अनि त्यो हुने भएको हुनाले यिनीहरूले त्योभन्दा माथिल्लो चरणको मान्छे खोजेर राष्ट्रपतिको नामकोबाट डेमो एउटा राख्नलाई ऊ रामचन्द्र जङ्गल जाँदाखेरि भरतले राज्य चलाउने बेला दाइका जुत्ता राखेका थियो सिंहासनमा, खराउ राखेर चलाएका थिए दाजुका खराउ। खराउले न्याय दिने होइन, न्याय त कसले दिन्थ्यो? भरतले नि दिन्थे, राजा भरतले नि। राजकाज चलाउने त राज्यको निर्देशन दिने त भरत थिए, तर सिंहासनमा को थियो? के थियो? रामका खराउ थिए। रामका खराउ राखेर त्यहाँ राज्य सञ्चालन भएको थियो त्रेतायुगमा भने अहिले त्यही खराउ राख्नलाई बोलाएको हो विद्या भण्डारी। विद्या भण्डारीको नेकपा एमालेमा ओलीको जसरी पार्टीलाई सङ्गठन गर्ने हैसियत के क्षमता बैके लाल छैन। अब उनीसँग भएको एउटै मात्र सम्पत्तिको स्रोत भने पूर्व राष्ट्रपति नाम मात्रै, नाम त्यति हो, त्यो नाम राख्दैन।
एउटा ब्रान्ड त छ।
अनि पहिला मनमोहनलाई अध्यक्ष बनाएर कुर्सीमा राखेर छाया सरकारभन्दा बढी जम्मै भयो ती जम्मै काम माधव नेपालले गरे जस्तो आफूले गर्नुपर्छ भनेर त्यही मोडालिटीमा एकचोटि मनमोहन जस्तो विद्यालय बनाऊ अनि हामी चलाउँ भने पछाडि विद्यालय नेतृत्वमा राखेर त दोस्रो दर्जाको बनेर त तेस्रो पिँढीहरू जति नै नाच्न पाए नि हो, तिनीहरूले त्यो चाहना गरे हुन्। त्यो चाहनामा ओलीको तानाशाहीले त्यो मजबुत पेचिलो बनेर आइरहेको छ। त्यो आएको हुनाले ओली पार्टीभित्रैबाट पेलानमा छ, राज्य सत्ताबाट पेलानमा छ। हामीहरू यो युट्युबमा बस्नेहरूले गाली गरेर हैरान छ। सत्तामा उसलाई पदमा बसेर अहिले प्रधानमन्त्रीको पदमा हुँदाखेरि उच्च सम्माननीय भन्ने शब्द हो, सम्मानको त कुरै छोड्नुहोस्, अपमान नगर्दै पनि त अलिकति शान्तिले सुत्न पाउँथ्यो, त्यो पनि पाएन ओलीले। कहीँ गयो जुत्ता हान्ने, कहीँ गयो ढुङ्गा हान्ने, कहीँ गयो मोजा फुकाल्ने, कहीँ गयो ओलो ओलो ढुङ्गा, ओलो ओलो ढुङ्गा।
कहीँ जाँदा अस्ति फेर कार्यक्रममा आउँदाखेरि आयोजकलाई कसैले कालो झन्डा झुन्डायो अथवा म माथि अभद्र व्यवहार गर्यो भने जिम्मा लिन्छौ भने मात्रै आउँछु, नत्र आउँदिनँ भनेछ। प्रमुख अतिथिको रूपमा बोलाउन जाँदाखेरि जवाफ के भन्नु कुर्सीमा त्यस्तो लाजको पसारो।
यतापट्टि अब यहाँ सहकारी ठगी प्रकरणको जुन अवस्था उत्कर्षमा पुगेको छ, रवि लामिछानेलाई आज पनि काठमाडौँमा मुद्दा दर्ता गरियो। अब उताको थुन्सेक बसको काठमाडौँमा पनि गरियो, आज गरियो 40 जनालाई गरियो रविसहित।
कास्की आज गरियो हो, आज अब आयो, आउँछ
काशीको थुन्सेक बसको अन्तिम चरण हुँदा हुँदै त्यो भयो। अब यो के भइरहेको छ यहाँ?
गर्ने नि त्यही हो।
वकिलहरूको ओहिरो छ पोखरामा, हेर्नुहोस् फेरि।
यो यस्तो सुन्नुहोस्, जतिसुकै भए पनि ओहिरो भयो भनेदेखि बस गर्दै लिएर गयो भने 2-3 दिन बढी पोखरा राख्ने हो। रवि लामिछानेलाई छुट्न दिँदैनन्, छुट्दैनन्, छुटेर आउँदैनन्, ढुक्क छ। र यो भर्खर आम जनताले बुझ्नुपर्छ, आज पोखरैबाट रवि लामिछाने छुट्छन् भनेर कसैले भन्छ भने त्यो वाहियात कुरा हो, त्यो छुटिँदैन, त्यो कानुन सम्मत पनि होइन। फेरि जहाँ जहाँ मुद्दा पर्यो अहिलेको कानुनले त्यही त्यही मुद्दा परेको अदालतमा न्यायालयमा मुद्दा दर्ता भइसकेपछि र अदालतबाट पक्राउ पुर्जी जारी भएर पक्राउ गरेर थुन्चीलाई त्यो छानबिन गर्नलाई अदालतले इजाजत दिइसके पछाडि त्यसको टुङ्गो अदालतबाटै लाग्छ। यो कास्की पनि जानु पर्यो, बुटवल पनि जानु पर्यो, काठमाडौँ नि जानु पर्यो, यो चितवन नि जानु पर्यो, पर्सानी पुग्नै पर्छ। यो सेकेन्ड चरणको हो यो नकआउट। यो नकआउट भनेको अहिलेको चाहिँ थुनामा जाने कि नजाने, जाने कि नजाने, जाने कि नजाने, धरोटी राख्ने कि नराख्ने, साधारण तारिकमा छुट्ने कि के गर्ने, यो तिनवटा भन्दा विषय अरू विषयमा छलफल हुँदैन। पाँचैवटा जिल्ला कार्यालयमा पुग्नु पर्छ, जिल्ला अदालतमा पुग्नुपर्छ। पाँचैवटाबाट होइन धरौटीमा छुट्यो भनेदेखि उनी छुट्ने हो, नत्र त्यो पनि मुद्दा टुङ्गो होइन नि। फेरि मुद्दाको टुङ्गोको लागि त अर्को वर्ष कुर्नै पर्छ। यिनीहरू पाँचवटा मध्ये कुनै पनि ठाउँबाट उनीलाई पूर्वपक्षको लागि थुनामा राख्नु भनेर कुनै एउटा न्यायाधीशले एउटा प्रमाणको आधारमा टेकेर दिए भने रवि लामिछाने सरक्क गएर बस्ने हो। त्यहाँबाट निस्किनका लागि उनलाई एउटै मात्रै उपाय छ, त्यही मुद्दाको प्रतिवाद गरेर प्रत्युत्तरसहित त्यो मुद्दाको पूर्णपाठ आउँछ। पूर्णपाठ आए पछाडि पुनरावेदन जान पाउने अधिकार हुन्छ। पुनरावेदन गएर त्यहाँबाट निस्किन मात्रै पाउँछन्।
होइन, यो प्रतिशोधको राजनीति भयो, बदला हुन थाल्यो अब भन्ने कुरा त गरिसके।
हो, प्रतिशोध त हो नि। प्रतिशोध नभएदेखि त तपाईँको आज काठमाडौँमा जुन मुद्दा दर्ता भयो नि त, थुन्चेक बहस गर्दाखेरि आज रविको पक्षबाट गर्दैछन् होइन, थुन्चेकमा छेक गर्ने पक्षले बोल्दैछ, आज थुन्ने पक्षले बोलिसक्यो, सरकारवादी सिद्धिसक्यो, वादीले बोलिसक्यो, प्रतिवादी बोक्न वाली छ। प्रतिवादीहरूले 5 जना 7 जनाले मात्रै बहस गरेर रवि लामिछानेलाई त्यहाँबाट पूर्वपक्षमा थुनामा राख्न नपर्ने भन्ने निर्णय आयो भने, न्यायाधीशबाट आदेश आयो भने उतिखेरै काठमाडौँ ल्याउनलाई आजै दर्ता गरे। सरकारको प्रतिशोध त ढुक्क छ त। यो 5 दिन अगाडि गरेको थियो भनेदेखि पनि त हामीले यो बोल्न पाउँदैन थियो नि। आजै त्यो बुटौला पनि गरे भए हुन्थ्यो नि त, आजै चितौना पनि गरे भए हुन्थ्यो नि त। पालो हो, सरकारले उसलाई जान बयान दिनलाई समय लाग्ला भिन्नै कुरो, तर यो गर्दैनन्। काठमाडौँमा आएर फेरि छेकथुन बहस हुन्छ, सकिन सकिन लागे पछाडि चितवन बोलाउँछन्, अनि चितौना सकिन सकिन लागे पछाडि उहाँ लान्छन्। रवि अहिले लिग चरण सिद्धिएर नकआउट चरणको प्री क्वार्टर गेम खेल्दैछन् आज। अब क्वार्टर फाइनल हुन्छ, सेमी फाइनल हुन्छ, थर्ड प्लेसको हुन्छ, बल्ल फाइनल हुन्छ। फाइनल सिद्धिसकेपछि त्योबाट फेरि वर्ल्ड कप खेल्न जानुपर्ने दिन बाँकी छन्। वर्ल्ड कप आयोजना हुँदाखेरि फेरि जानुपर्छ, यति नै चरण जानुपर्छ। यही वर्ल्ड कपमा चाहिँ गएर चरण खेल्नु पर्दैन, छैन, के पनि होइन, त्यो होइन, त्यो होइन।
तर राजनीतिमा सङ्कट आयो यसले गर्दा, यो प्रतिशोधले राजनीतिमा सङ्कट आयो भन्ने छ नि त। काङ्ग्रेस एमालेको कुरा छुट्टै, अबको राजनीति कसरी जाला, रवि थुनिए अथवा आयो भने के होला?
राजनीतिमा सङ्कट आएको ओरेको काहीँ कतै केही होइन। जति हुनु थियो त्यो अस्तिको चुनावमा 79मै भएको हो। जब गाउँल्या छोराले दुःख पाउनु लेखेको थियो काङ्ग्रेस एमाले भोट हाले, तिनले दुःख पाएर के फरक पर्छ, तिनले पाए नि, भाउ बढे के गर्छ, जति कमानी खान नपुगे के गर्छ, छोरछोरी विदेश गए के गर्छ तिनको। यी डाकालाई भोट हाले तिनीले हो, सहकारीको पैसा खाइदिए खाइदिए त खाइदिए, भोट हाले यिनैले हो, होइन। एक दोस्रो रासोपा अस्ति आएको होइन, केही परिवर्तन गर्न चाहेको हो जनताले, त्यो गरेनन्, नगरे हुनाले पाएको हो।
अनि यो व्यवस्थाको राजनैतिक अवस्थाको चरम पराकाष्ठको अवस्था भनेको यही हो भन्ने कुरो 2079 साल मङ्सिरको 20 गते नै हामीलाई थाहा थियो। किन थाहा थियो भनेदेखि यहाँको गणित यसबाट त्यसरी आइसके हुनाले यो राजनैतिकको विकृतिको पराकाष्ठको समय हो यो। अर्थात् तपाईँ त जो ज्योतिषले भन्छ नि 7.5 लाग्यो 7.5 वर्ष लाग्छ, अढाइया शनिले समातो भनेदेखि अढाई के अढाइया शनि 4 वर्ष रहन्छ, भामरीको प्रभाव 4 वर्ष रहन्छ, 5 वर्षको रहेछ, तँलाई 5 वर्ष चाहिँ भामरी छ है भनेर भन्छ नि मान्छेले त्यो ग्रह दशा हेर्दाखेरि।
त्यो अवस्थामा यो सरकार
यो देशको 5 सालको लागि भामरी दशा 2079 साल पुस 10 गतेदेखि सुरु भएको, यो 2084 सालको कति असोजसम्म बाँकी रहन्छ अथवा पुस दसैँसम्म बाँकी रहन्छ, त्यति 5 वर्ष पुरा लाग्छ। शान्ति स्वस्ति गर्न सकियो, मध्यावधि तान्न सकियो, त्यो गरियो भनेदेखि शान्ति स्वस्ति र बाधा अड्काउ फुकाउका जब तब लगाएर होइन भामरी दशा कटनी भयो भने अलि अगाडि के होला, नभए ढुक्क छ 84को पुससम्म यत्तिकै जाडो आउँछ, आगौँ 82को आउँछ, परागौँ त्यसपछिको एक साल।